सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार। हिमालय एजुकेसनको मोबाइल एपबाट कसरी क्लासमा जोडिन सकिन्छ, कसरी भर्ना गर्न सकिन्छ भन्ने विषयमा यस भिडियोमा म तपाईलाई सिकाउँदैछु। सर्वप्रथम त तपाईले mobile application Himalaya education play स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिसकेपछि त्यहाँ चाहिँ लगइन र रजिस्टर भनेर आउँछ, रजिस्टर गर्नुहोला। नाम राख्ने, जिमेल आइडी राख्ने, फोन नम्बर राख्ने र त्यसपछि कुनै एउटा आफ्नो पासवर्ड बनाउने, आफ्नो एउटा मोबाइल एप्लिकेसन एपको लागि चाहिँ आफ्नो पासवर्ड बनाउनुहोस् र लगइन गर्नुहोस्। र त्यसपछि मोबाइलको जिमेलमा एउटा ओटिपी कोड आउँछ, त्यो ओटिपी कोडलाई इन्टर गरेर तपाईँ क्लासमा यो एपमा जोडिन सक्नुहुन्छ। अनि यसरी नै इन्टरफेस खुल्छ साथीहरू, होइन। इन्टरफेस खोलिसकेपछि तपाईँले यहाँ भएका क्लासहरू सबै कुराहरू हेर्न सक्नुहुन्छ। यहाँनिर कोर्समा क्लिक गर्नुभयो भने यहाँ के के कोर्स छन् भनेर पनि हेर्न सक्नुहुन्छ। माथि स्क्रोल गर्दै तपाईँहरूले कोर्सका कुराहरू पनि हेर्न सक्नुहुन्छ। यहाँ सबै कुराहरू जति कोर्सहरू छन् देखिन्छ। जस्तै धेरैजना साथीहरूले अब शिक्षक सेवाको तयारीको लागि हो कि के को लागि हो, होइन, यहाँ चाहिँ अब पेमेन्ट गर्नुपर्ने कोर्सहरू छ। यो मैले अलरेडी कनेक्ट गरिसकेका छौँ। यहाँनिर शिक्षक सेवा आयोग भन्ने छ। अब यसमा क्लिक गरिसकेपछि के के छ त, को कोले पढाउनुहुन्छ, के छ, सबै बारेमा तपाईँले मजाले हेर्न सक्नुहुन्छ। के के छ करिकुलम वाइज सबै कुराहरू हेर्न सक्नुहुन्छ। तपाईँले रेकर्डेड भिडियो, नोट, मेटेरियल यसरी नै सबै कुराहरू यसै सिस्टममा आउँछ। लाइभ क्लास कति कति बजेदेखि छ भनेर यहाँ हेर्न सक्नुहुन्छ। 7 to 7 बजेदेखि, होइन, यसरी चाहिँ 7 बजेदेखि सुरु हुने, सन्डे 7 बजेदेखि सबै यहाँनिर टाइम टेबल हेर्न सक्नुहुन्छ। अब यसको लागि जोइन लाइभ गर्न लागि, अब कनेक्ट गर्नको लागि, यो सिस्टममा गर्नको लागि हामीले यहाँनिर इनरोल गर्नु पर्यो। इनरोल गर्दाखेरि तपाईँले यहाँनिर मोबाइल अहिले चाहिँ जे ई सेवा छ, ई सेवा चाहिँ केही समयपछि तपाईँले मोबाइल ब्याङ्किङबाट सजिलै इनरोल गर्न सकिने अथवा पेमेन्ट गरेर मजाले सिस्टममा लगइन गर्न सकिने सिस्टम हुँदैछ, त्यसरी गर्न सक्नुहुन्छ। अहिले चाहिँ म्यानुअली गर्नुहोला। अब भर्ना हुनको लागि तपाईँले मोबाइल एप्लिकेसनमा डाउनलोड गरेर हामीलाई वाट्सएपमा म्यासेज गर्नुहोला। वाट्सएपमा म्यासेज गरिसकेपछि तपाईँहरूलाई आइडी पासवर्ड हामीले उपलब्ध गराइदिन्छौँ र लगइन गरिसकेपछि इनरोल हुन्छ। अब इनरोल गरिसकेको कोर्सलाई चाहिँ हामीले कसरी प्रयोग गर्ने भन्ने विषयमा तपाईँहरूलाई म सिकाउँछु। जस्तै इनरोल गरिसकेपछि अहिले चाहिँ यहाँनिर इनरोल देखाएको छैन, 4000 देखाएको छ, मैले उता इनरोल गरिसकेको छु। अब इनरोल गरिसकेपछि तपाईँले माथितिर यहाँनिर 3 डटमा क्लिक गर्नुहोला। 3 डटमा क्लिक गरिसकेपछि तपाईँको इन्फर्मेसन सबै आउँछ। यहाँनिर लर्निङ ड्यासबोर्ड छ। लर्निङ ड्यासबोर्डको माथि इनरोल गरेको कुरा चाहिँ तपाईँले देखाउँछ। यहाँ अहिलेसम्म तपाईँले इनरोल गरेको कुराहरू सबै देखाउँछ। अब यहाँ लाइभ क्लास चलिरहेको छ, लाइभ क्लासमा क्लिक गरेर पनि जोडिन सक्नुहुन्छ इनरोल गरेको कुरा चाहिँ। अब शिक्षक सेवा आयोग तयारीको मैले यहाँनिर किनेँ, होइन, फी चाहिँ पेमेन्ट गरेँ अथवा भर्ना गरेर उता सिस्टमबाट हामीले चाहिँ इनरोल गरिसकेका हुन्छौँ। यसमा एड तपाईँलाई सहभागी गरिसकेका हुन्छौँ, रजिस्टर गरिसकेका हुन्छौँ। त्यति गरिसकेपछि अब मलाई यहाँ इनरोल गर भनेर भन्दैन, मजाले हेर्न सक्छु। अनि लाइभ क्लास चलिरहेको छ, यो 7 बजीदेखि छ भने 7 बजीदेखि लाइभ क्लास चल्छ, होइन। ठ्याक्कै टाइममा चाहिँ तपाईँले नोटिफिकेसन आउँछ र यसमा लाइभमा चाहिँ क्लिक गर्ने, जोइन लाइभमा। अनि क्लिक गरिसकेपछि यहाँनिर कन्टिन्यू भनेर क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईँलाई यहाँनिर क्लासमा हामी जोइन हुन्छौँ। यसरी चाहिँ तपाईँ मजाले लाइभ क्लासमा जुन समय हो त्यति बेला नै जोडिन सक्नुहुन्छ। यहाँनिर गट it गर्नुहोला। गट इटमा क्लिक गरिसकेपछि तपाईँको यहाँ क्लास सुरु भइसक्यो है त। क्लास सुरु भएको यहाँ सबै कुराहरू देखिन्छ। अब उता क्लास सुरु भयो भने यता पनि चाहिँ हामीलाई देखिन्छ। जस्तै मैले यहाँनिर थोरै भिडियो अन गरेँ है, जस्तै यहाँबाट मैले भिडियो अन गरेँ भने तपाईँले यहाँ मजाले हेर्न सक्नुहुन्छ। क्लासको सबै कुराहरू यसरी चाहिँ मजाले हेर्न सकियो है त। यो चाहिँ हाम्रो मोबाइल एप्लिकेसनमा कसरी लगइन हुने भन्ने विषयमा अथवा क्लासमा जोडिसकेपछि के के गर्ने भनेर। अब लिभ गर्न लागि, हट्नको लागि यहाँनिर लिभमा क्लिक गर्न सक्नुहुन्छ, होइन। लिभमा गर्ने, अब त क्लास चाहिँ यसरी जोडिन मिल्यो। अब रेकर्डेड भिडियो नोट कहाँ आउँछ त भन्दा तपाईँले रेकर्डेड भिडियो नोट मेटेरियलहरू जस्तै युनिट वाइज तपाईँको क्लास कुन कुन हुँदैछ त्यही अनुसारले आउँछ। यानि युनिट हेर्ने, टपिक हेर्ने, होइन। जस्तै आज मानव शिक्षा मनोविज्ञान खण्ड ख को शिक्षाको परिचय, नेपालको शैक्षिक विकास भन्ने आयो भने यसमा क्लिक गर्ने, यसैमा रेकर्डेड भिडियो नोट मेटेरियलहरू कन्टिन्यू आउँछ। जस्तै मैले यहाँनिर जस्तै ब्रह्माण्डको जानकारी भनेर क्लिक गरेँ, जस्तै विश्वको भूगोलमा क्लिक गरेँ, विश्वको भूगोलमा क्लिक गरिसकेपछि यहाँनिर भाग 1, भाग 2, पार्ट 1, पार्ट 2 भनेर यसरी नै भिडियोहरू आउँछ। यसमा क्लिक गर्ने, मजाले यसरी क्लिक गरेर भिडियो हेर्न सक्नुहुन्छ है त। यसरी चाहिँ मजाले भिडियो हेरेर यसरी चाहिँ भिडियो हेर्न सक्नुहुन्छ। रेकर्डेड भिडियो नोट मेटेरियल सबै यसरी नै आउँछ। पिडिएफलाई पनि कसरी हेर्ने भनेर यसमा अब सिस्टममा अहिले मैले पिडिएफ राखेको छैन, म अर्को सिस्टमबाट अर्को कोर्सबाट देखाउँछु। जस्तै लर्निङ ड्यासबोर्डमा गएर तपाईँले जस्तै मैले यो यसबाट हेरेँ है त, पिडिएफ म देखाउँछु। जस्तै यसरी नै नेपालको राष्ट्रिय परीक्षा प्रणाली भनेर यसरी नै पिडिएफ राखिदिएका हुन्छौँ। यसमा क्लिक गरिसकेपछि तपाईँको पिडिएफ ओपन हुन्छ। यसमा क्लिक गर्नुहोस्, माथि यो ठुलोमा चाहिँ क्लिक गर्नु पर्यो, ठुलो बनाउनु पर्यो। यसमा क्लिक गर्नुहोस् यो बक्समा, अनि मजाले स्क्रोल गरेर हेर्न सक्नुहुन्छ है। यसरी मजाले स्क्रोल गरेर मजाले हेर्न सक्नुहुन्छ। यसलाई माथि यसमा यो डाउनलोड भन्ने चाहिँ यहाँनिर एरो तल दिएको, यो एरोमा क्लिक गर्नुभयो भने यो डाउनलोड हुन्छ। एकछिन वेट गर्नुहोला, यहाँनिर डाउनलोड सक्सेसफुल भनेर देखाउँछ। ल फेरि क्लिक गरेँ, डाउनलोड सक्सेसफुल भइसकेको छ है त। अब यो डाउनलोड भएको नोटहरू सबै हुन्छ होइन। जस्तै यहाँनिर नेपाल संविधानको टेस्ट भन्ने छ, यहाँनिर टेस्टमा क्लिक गर्नुभयो भने टेस्ट लिङ्क हुन्छ। यसमा टेस्ट लिङ्कमा क्लिक गर्नुभयो होइन, त्यसपछि अबाउटमा जाने, माथि अबाउट, यहाँ अबाउटमा क्लिक गर्ने, सरी मैले टेस्ट लिङ्कमा क्लिक गरेँ होइन, यहाँ टेस्ट लिङ्क भन्ने छ। अनि त्यसपछि अबाउटमा जाने माथि है त, जुनमा क्लिक के हेर्ने हो त्यो हेर्ने, त्यसपछि अबाउटमा जाने, यहाँ लिङ्क छ, यो लिङ्कमा क्लिक गर्ने। जस्तै मैले टेस्ट दिनु पऱ्यो भने यो लिङ्कमा क्लिक गर्नुहोस्, यहाँनिर लिङ्कमा क्लिक गर्छु। क्लिक गरिसकेपछि हाम्रो युनिट टेस्ट अथवा टेस्टका लिङ्क चाहिँ ओपन हुन्छ। अब यसलाई चाहिँ मजाले गुगलमा चाहिँ इक्जाम यहाँनिर नाम एड्रेस सबै कुराहरू राखेर नेक्स्ट गर्दै सबमिट गर्दै चेक गर्दै सक्नुहुन्छ है। यसरी नै इक्जाम दिन मिल्यो, टेस्ट दिन पनि मिल्यो, रेकर्डेड भिडियो पनि हेर्न मिल्यो, अनि पिडिएफ नोट पनि हेर्न मिल्यो। जस्तै इक्जाम लिङ्क शिक्षक सेवा नियमावली भन्ने छ, यसरी नै हेर्न मिल्छ है त। यसो क्लिक गर्ने अनि अबाउटमा जाने है साथीहरू, अबाउटमा जाने अनि लिङ्क आउँछ। यसरी नै हेर्न सकिन्छ नवीनतम होइन। यसरी चाहिँ तपाईँको यो अनलाइन सेट लाइसेन्सको हो होइन, मोडल सेटहरू पनि छन् यहाँनिर। अब तपाईँलाई मोडल सेट कहाँ आउँछ भन्नुहुन्छ भने यसरी नै मोडल सेट तलतिर आउँछ। तपाईँको क्लासमा पनि यसरी मोडल सेट 1 2 3 यसरी नै आउँछ है। जस्तै मैले मोडल सेट 15मा क्लिक गरेँ, यसमा क्लिक गरेँ, अनि त्यसपछि अबाउटमा क्लिक गर्ने, अबाउटमा क्लिक गर्नुहोस् होइन, नत्र डाइरेक्टली पनि आउँछ है। यसरी लिङ्क पनि क्लिक गरेर मजाले अघिको जसरी पनि क्लिक गर्न मिल्यो। जस्तै मैले यहाँनिर एउटा अर्को चाहिँ लिङ्क गरेँ, जस्तै सेट 1लाई हेरेँ है। सेट 1मा क्लिक गरिसकेपछि अबाउटमा क्लिक गरेर क्लिक गरिसकेपछि यहाँनिर एकछिन वेट गर्नुहोला, कन्टेन्ट यसको देखाएन, सायद यसमा छैन होला होइन, यसमा छैन जस्तो लाग्यो है। सेट 14लाई हेर्छु, सेट 40 भन्ने लिङ्क छ। अनि यसरी नै इक्जाम दिन पनि सक्नुहुन्छ, मोक टेस्ट पनि गर्न सक्नुहुन्छ, मोक टेस्टको लिङ्क पनि आउँछ होइन। यसरी नै हेर्न सक्नुहुन्छ। यस्तो सबै सिस्टमहरू तपाईँको शिक्षक सेवा आयोगमा हुन्छ। तपाईँले इनरोल गरेको, तपाईँले पर्चेस गर्नुभएको सबै कुराहरू तपाईँको लर्निङ ड्यासबोर्डमा हुन्छ। यहाँनिर मोक टेस्टहरू जस्तै यहाँनिर माथि कोर्सहरू तपाईँले कोर्स गरेको, इनरोल गरेको सबै यहाँनिर देखाउँछ। अनि यहाँनिर मोक टेस्टमा क्लिक गर्नुभयो भने यहाँनिर मोक टेस्टमा क्लिक गर्नुहोस् होइन, यहाँनिर मोक टेस्ट भन्ने छ। मोक टेस्टमा क्लिक गरेपछि तपाईँले दिनुपर्ने इक्जामहरू, इनरोल गरेका इक्जामहरू सबै टेस्टका लिङ्कहरू यसरी आउँछ होइन। अब यो इनरोल गरिएका, यो त मैले गरेको हो, तपाईँले गर्नुभयो भने मजाले हुन्छ। यसमा क्लिक गर्नुभयो भने जस्तै लाइसेन्सको टेस्टहरू होइन, कतिले कसरी स्टार्ट यहाँनिर रिभ्यू गर्नुभएका कुराहरू, कतिले कति नम्बर ल्यायो, टपमा स्कोरर को हो होइन, टप स्कोरर जस्तै स्नेहा छेत्री, भट्टराई भट्टराई होइन, यसरी टप स्कोरर पनि हेर्न मिल्छ साथीहरूको। अनि यसरी चाहिँ क्लिक गर्दै तपाईँले नेक्स्ट गर्दै प्र्याक्टिस गर्न मिल्यो होइन, यसरी प्र्याक्टिस गर्दै जान मिल्यो। यो चाहिँ यसरी मोक टेस्ट पनि आउँछ, मोक टेस्टका लिङ्कहरू पनि तपाईँको सिस्टममै आउँछ, मजाले प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। मोक टेस्टलाई इनरोल गरिसकेपछि तपाईँको लर्निङ ड्यासबोर्डको चाहिँ माथितर्फ या मोक टेस्टमा आइहाल्छ। यसमा क्लिक गर्नु भने सबै मोक टेस्टहरू चाहिँ आउँछ। अब तपाईँलाई मैले अर्को कुरा के छ भने नोटिफिकेसन तथा लाइभका क्लासहरू कसरी थाहा हुन्छ सर भन्नुहुन्छ भने अब त कोर्समा गइसकेपछि पनि लाइभ क्लास देखाइहाल्यो होइन। तपाईँको यहाँनिर कोर्स इनरोल गऱ्यो भने तपाईँ लाइभ क्लासमा जोडिन मिल्यो, अघि नै मैले देखाइसकेँ। र अब तपाईँको विभिन्न नोटिफिकेसन अथवा नोटिफिकेसन के जानकारीहरू आयो भने कसरी हेर्ने भन्नेमा यसरी एपमा लगइन गरिसकेपछि माथि यहाँनिर घन्टीको अप्सन छ। यो घन्टीको अप्सनमा तपाईँलाई कुनै नोटिफिकेसनहरू, कुनै जानकारी होइन, आज क्लास हुन्छ हुँदैन भन्ने कुराहरू, कति बजीदेखि हुन्छ के छ भन्ने विषयमा पनि त्यो जानकारी पनि यहाँनिर नोटिफिकेसनमा हेर्नुहोला, यसो स्क्रोल गरेर हेर्न मिल्छ, ठिक छ। यो चाहिँ माथि घन्टीकोमा चाहिँ तपाईँलाई जानकारी केही सूचनाहरू चाहिँ आउने गर्दछ। अनि अर्को छ यहाँनिर लाइभ भन्ने छ।
यो लाइभमा क्लिक गर्यो भने चाहिँ तपाईँको लाइभ क्लास कुन कुन चलिरहेको छ त भन्ने चाहिँ देखाउँछ। जस्तै यसमा क्लिक गर्नुभयो भने जस्तै यो तपाईँको यो लाइभ क्लासहरू भयो होइन, अघि नै हामी जोडिन गरिसकेका छौँ। अब कुनै साथीहरूले लाइभ मात्र किन्न हुन्छ पनि मिल्यो होइन। यसरी चाहिँ तपाईँले लाइभ क्लासमा पनि जोडिन मिल्छ। आफ्नो क्लासहरूमा तपाईँको कुन क्लासमा हो त्यसैको इनरोल गर्न मिल्छ। यहाँनिरबाट पनि डाइरेक्टली लगइन गर्न मिल्छ, के अरे लाइभमा जोडिन मिल्यो होइन। लाइसेन्सको छ भने लाइसेन्समा क्लिक गर्ने। अब यसमा भर्नै भएको छैन भने तपाईँले इनरोल गर्न पाएन होइन, इनरोलको माग छ। अब भर्ना गरेर जोडिसक्नु भएको छ भने इनरोलको लागि चाहिँ त्यहाँनिर अप्सन चाहिँ हुँदैन, डाइरेक्टली जोइन लाइभ क्लासमा गरिसकेपछि लाइभ क्लासमा जोडिन मिल्छ। अब यहाँनिर इनरोल कोर्सहरू के के इनरोल गर्नुभएको छ भने यहीँबाट पनि देख्न मिल्छ। क्विजमा कुन कुन क्विजहरूमा मैले इनरोल गरेँ, अहिलेसम्म अभ्यास गरेँ भन्ने विषयमा यहाँनिर देख्न मिल्छ होइन। अनि इनरोल लाइभ क्लास कुन कुन लाइभ क्लासमा म इनरोल भइसकेको छु भनेर पनि हेर्न मिल्छ, सबै कुराहरू हेर्न मिल्छ। यहाँनिर मोक टेस्ट पनि दिन मिल्यो। अनि यहाँनिर आर्टिकल्स भनेको छ। यहाँ आर्टिकलमा तपाईँहरूले विभिन्न सूचना, विभिन्न जानकारी, विभिन्न न्युज तथा नोट्सहरू अथवा विविध किसिमका कुराहरू चाहिँ हामीले राखिरहेका हुन्छौँ। जस्तै मावि लाइसेन्सको नमुना सेटको यहाँनिर फिडब्याक के अरे पिडिएफ नै राखिदिएका हुन्छौँ होइन। यो पिडिएफलाई डाउनलोड गर्न सक्नुहुन्छ। टिचिङ लाइसेन्सको यहाँनिर ओएमआर सिटका कुराहरू राखिदिएका हुन्छौँ होइन। ओल्ड सेटहरू सबै यसमा क्लिक गरेर, यसैमा क्लिक गरेर मजाले ओल्ड सेटहरू चाहिँ अहिलेसम्मका लाइसेन्सका ओल्ड सेटहरू हेर्न सक्नुहुन्छ। यसरी जिमेल लगइन गर्नुहोस् अनि मजाले ओल्ड सेटहरू हेर्नुहोस्, डाउनलोड गरेर मजाले राख्न सकिन्छ। यसरी चाहिँ मजाले हेर्न मिल्छ है त। यो फ्री छ, सबैले हेर्न सक्नुहुन्छ अनि सबैले हेर्न मिल्यो। आर्टिकलमा भएको कुराहरू चाहिँ यसरी साथीहरूले चाहिँ फिडब्याक दिएका हुन्छन्। ओएमआर सिट पनि छ, ओएमआर सिटमा पनि क्लिक गरेर मजाले यो डाउनलोड अप्सनमा कसरी भर्ने तरिका भिडियो हेर्नुहोस् अथवा यहाँनिर नमुना हेर्नुहोस्। अनि माथितिर यो चाहिँ गुगल ड्राइभमा क्लिक गरेर त्यसरी नै मजाले के गर्न सक्नुहुन्छ, यो ओएमआर सिटलाई डाउनलोड गरेर प्रिन्ट आउट गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। यो आर्टिकल्समा तपाईँहरूलाई न्युज तथा विभिन्न जानकारी आउँछन् भने कोर्समा कोर्स भइहाल्यो। कोर्स इनरोलको लागि अब तपाईँले म्यानुअली पेमेन्ट गर्नको लागि हामीलाई सम्पर्क गरेर वाट्सएपमा सम्पर्क गरेर होइन जोडिन सक्नुहुन्छ, भर्ना गरेर अनि हामी इनरोल गरिसकेका हुन्छौँ। हामीले इनरोल गरेको कोर्सहरू कहाँ पाउँछ भन्ने कुरा तपाईँलाई मैले जानकारी गराइसकेँ। यहाँनिर माथिको 3 लाइनमा क्लिक गर्ने, यहाँनिर लर्निङ ड्यासबोर्डमा हेर्ने, मैले कुन कुनमा इनरोल भएको छु भन्ने कुरा देखाउँछ। मैले सबै इनरोल गरेको हुनाले हो, तपाईँको इनरोल जुन छ त्यही चाहिँ देखाउँछ। अब यहाँनिर फ्री क्लासका नोटहरू पनि छ, फ्री क्लासमा पनि कोर्सको कुरा छ होइन। तपाईँले यहाँनिर होममा क्लिक गर्नुभयो भने यहाँ फ्री प्रिपेरेसन नोटहरू अथवा विभिन्न जानकारीहरू पनि छ, यसमा पनि लगइन गरेर इनरोल गर्न सक्नुहुन्छ। विभिन्न कुराहरू मजाले फ्री हेर्न सक्नु पनि सक्नुहुन्छ है त। पाठ्यक्रमहरू प्रास शिक्षक सेवाका सबैका पाठ्यक्रमहरू पनि तपाईँले यहाँ क्लिक गरेर मजाले हेर्न सक्नुहुन्छ। जस्तै प्रासको हेरौँ, जस्तै सङ्घ प्रासको पाठ्यक्रम हेर्नु पर्यो भने यसमा क्लिक गर्नुहोस् अनि यहाँनिर ओपन भइहाल्छ, ओपन हुन्छ, मजाले पाठ्यक्रम चाहिँ हेर्न सक्नुहुन्छ। यसलाई अफलाइन पनि राख्न सक्नुहुन्छ। ल मैले चाहिँ यो पिडिएफ डाउनलोड गरेको कहाँबाट हेर्ने त, अफलाइनमा पनि कति बेला हेर्ने, कसरी हेर्ने भन्ने विषयमा म सिकाउँछु। मैले यहाँनिर यसलाई डाटालाई अफ गरेँ होइन। अब डाटालाई अफ गरेँ होइन, अफलाइनमा गएँ म। अब यो एपमा क्लिक गर्नुहोस्। भिडियोहरू चाहिँ अफलाइन हेर्न मिल्दैन साथीहरू, इक्जाम यो अफलाइन दिन मिल्दैन, तर नोट चाहिँ अफलाइन हेर्न मिल्छ। जो चाहिँ यहाँनिर गो टु डाउनलोड्समा क्लिक गर्ने अनि यहाँ मैले डाउनलोड गरेका पिडिएफ नोटहरू सबै कुराहरू यहाँनिर यसरी ओपन हुन्छ। मजाले अफलाइनमा पिडिएफ नोट चाहिँ हेर्न मिल्यो, अरू चाहिँ हेर्न मिल्दैन है त, अरू हेर्न मिल्दैन। पिडिएफ नोटहरू चाहिँ मजाले अफलाइन चाहिँ हेर्न मिल्छ, भिडियो चाहिँ अफलाइन चाहिँ हेर्न मिलेन साथीहरू है त। रेकर्डेड भिडियो नोट चाहिँ तपाईँको रेकर्डेड भिडियो इक्जाम चाहिँ तपाईँले अनलाइनमा दिनु पर्यो, हेर्नु पर्यो। पिडिएफ नोटहरू चाहिँ अफलाइनमा राख्नुभयो भने मजाले यसरी अफलाइनमा हेर्न सक्नुहुन्छ। ठिक छ, यो जानकारी चाहिँ हिमालय एजुकेसनको चाहिँ रहेको छ र तपाईँले के कस्तो लाग्यो तपाईँले यहाँनिर प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ होइन। प्ले स्टोरमा गएर आफ्नो रिभ्यू पनि दिनुहोला साथीहरू, जतिजना साथीहरू हुनुहुन्छ रिभ्यू अनिवार्य दिनुहोला, के कस्तो लाग्यो मोबाइल एप्लिकेसनको फिचर र क्लास कस्तो लाग्यो तपाईँहरूले चाहिँ मजाले रिभ्यू दिनुहोला। जस्तै यहाँनिर हिमालय एजुकेसन डाउनलोड प्ले स्टोरमा क्लिक गर्नुहोस् अनि यहाँनिर स्टार दिनुहोला, कति स्टार दिनुहुन्छ होइन, जस्तै 5 स्टार गरेँ। अनि त्यसपछि यहाँनिर डिस्क्राइब our tutor होइन, हाम्रो फेस के अरे हिमालय एजुकेसन सेन्टर हिमालय एकाडेमीको बारेमा तपाईँहरूलाई के कस्तो लाउँछ, के छ कस्तो छ, मोबाइल एप्लिकेसन कस्तो युजेबल छ, तपाईँहरूले केही डिस्क्राइब लेखेर अनि त्यसपछि सबमिट गर्नुहोला हैन, पोस्ट गर्नुहोला। माथि पोस्ट गर्नुभयो भने तपाईँलाई तपाईँको सबै डिटेलहरू हैन, तपाईँको जानकारी भनौँ न सबै साथीले देख्न सकिन्छ। अथवा मोबाइल एप्लिकेसनमा चाहिँ रेटेड हुन्छ हैन, thank for sharing भनेर यसरी चाहिँ तपाईँले पछि चाहिँ यहाँ देखिन्छ, आफूले लेखेका कुराहरू सबैले हेर्न पाउँछ है। यसरी चाहिँ राख्न सकिन्छ साथीहरू। त्यसैले तपाईँहरू इमाला एजुकेसनसँग जोडिन र क्लासमा सहभागी हुनको लागि चाहिँ भर्ना भएर जोडिन सक्नुहुन्छ र निःशुल्क रूपमा एप्लिकेसन युज गरेर विभिन्न मेटेरियलहरू पनि, निःशुल्क मेटेरियलहरू पनि मजाले हेर्न सक्नुहुन्छ भन्ने मैले जानकारी गराएँ। केही नबुझेको कुराहरू छ भने तपाईँले 9819172987 को वाट्सएपमा मेसेज गर्नुहोला। यो भिडियो बुझिएन भने वाट्सएपमा मेसेज गर्नुहोस् है त। हस्, सम्पूर्ण साथीहरूलाई धन्यवाद।